नमस्ते है त साथीहरू सबैलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म एकदम लामो समयपछि आएको छु युट्युबमा। र आज चाहिँ हामीले ब्याचलर इन इन्जिनियरिङ र डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङको हाम्रो काठमाडौँ युनिभर्सिटी अनि त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र हाम्रो सिटिभिटीको डिप्लोमामा ब्याचलर दुईटैमा भएको एउटा सब्जेक्ट छ introduction to surveying and geomatics भन्ने। अब डिप्लोमामा fundamental of surveying and geomatics भन्ने छ। अब युनिभर्सिटीमा नाम फरक होला, भित्र कन्टेन्ट एउटै हुन्छ। अब त्यसको हामीले न्युमेरिकलहरू गर्न गइरहेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले यो सब्जेक्टको लिनियर मेजरमेन्ट भन्ने च्याप्टरको टेप करेक्सनहरूको न्युमेरिकलहरू गर्छौँ है त। इक्जाममा लगभग डिप्लोमामा धेरै आइरहेको छ, अब ब्याचलरमा पनि आउँछ, त्यही भएर आज यो हेरौँ है त हामीहरू। अब टेप करेक्सनको न्युमेरिकलहरू हेरौँ। पहिला अब यो करेक्सन हेर्नको लागि पहिला कुन कुन करेक्सन लाउनुपर्छ र अब तिनीहरूको फर्मुलाहरू थाहा हुनु पऱ्यो है त। अब त्यसको लागि पहिला हाम्रो अब पहिलो करेक्सन के को लागि छ भने करेक्सन फर स्ट्यान्डर्ड लेन्थ भन्ने छ है त। अब स्ट्यान्डर्ड लेन्थको करेक्सन किन लाउनु पऱ्यो भने अब हामीले कुनै ठाउँको अर्थात् कुनै दुईवटा पोइन्ट बिचको डिस्टेन्स नाप्नु छ भने हामीले जुन टेपले नापिरहेका छौँ त्यो टेप चाहिँ हाम्रो स्ट्यान्डर्ड डाइज गरिएको हुन्छ जुन लेन्थमा, त्यो लेन्थभन्दा लामो या छोटो भएको हुनसक्छ विभिन्न कारणहरूले। अब त्यसको लागि हामीले चाहिँ यो करेक्सन लाउनुपर्छ है त, त्यो इरर हटाउनका लागि। Before using a tape, the actual length is ascertained by comparing it with standard tape of known length. अब हामीले टेप युज गर्नुभन्दा पहिले टेप चाहिँ कुनै स्ट्यान्डर्ड टेपसँग मेजर त्यो मतलब कम्पेयर गरेर टेप लामो छ कि छोटो छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ है त। अनि actual tape length is not equal to the standard value. यदि स्ट्यान्डर्ड भ्यालुसम्म जुन हामीले युज गरिरहेको टेप छ, जस्तो हामीले 20 मिटरको टेप युज गरिरहेको छौँ भने त्यो 20 मिटर भन्ने स्ट्यान्डर्ड भ्यालुसँग एक्ज्याक्टली बराबर छैन भने हामीले चाहिँ यसमा चाहिँ करेक्सन लाउनु पर्ने हुन्छ। त्यो करेक्सनलाई हामीले correction for standard length or correction for absolute length भन्छ है त। अब त्यसको लागि फर्मुला के छ भने करेक्सन फर एब्सोल्युट लेन्थ अर्थात् करेक्सन फर स्ट्यान्डर्ड लेन्थ बराबर एलसी बाई एल। अब माथि ठुलो एल तल स्मल एल है त। अब यसमा चाहिँ हाम्रो सी भनेको करेक्सन भइहाल्यो, करेक्सन फर एब्सोल्युट लेन्थ हामीले लाउनु पर्ने करेक्सन। सी भनेको हाम्रो correction to be applied to the tape. टेपमा एउटा टेपमा कति करेक्सन लाउनुपर्छ, मतलब जस्तो हाम्रो टेपको हाम्रो हुनुपर्ने 20 हो तर हाम्रो भइदियो 19 भनेपछि हाम्रो 1 मिटर कम छ भनेपछि -1 को हाम्रो यो भ्यालु हुने भयो है त, यो correction to be applied to the tape भनेको। अनि त्यसपछि हाम्रो एल भनेको मेजर लेन्थ भइहाल्यो, हामीले जति डिस्टेन्स नाप्छौँ त्यो टेपले, बिग्रेको टेपले। र तलको स्मल एल भनेको नोमिनल लेन्थ अफ टेप, टेपको खास हुनुपर्ने चाहिँ कति हो अर्थात् त्यो डेभलप गर्दाखेरि कतिको बनाइएको थियो भन्ने लेन्थलाई चाहिँ हामी नोमिनल लेन्थ भन्छौँ है त। मतलब त्यो चाहिँ हुनुपर्ने लेन्थ हो तर हामीले चाहिँ बिग्रेको युज गर्छौँ, त्यो अवस्थामा चाहिँ हामीले यो करेक्सन लाउँछौँ। अर्को छ हाम्रो करेक्सन फर स्लोप। हो यो स्लोप, यो करेक्सन कति बेला लगाइन्छ भने जस्तो हाम्रो नाप्नुपर्ने डिस्टेन्स होरिजेन्टल छ तर हाम्रो जमिन भिरालो छ भने हामीले स्लोप डिस्टेन्स नाप्यौँ भने त्यो डिस्टेन्सलाई हामीले होरिजेन्टल डिस्टेन्समा कन्भर्ट गर्नका लागि यो स्लोप करेक्सन युज गरिन्छ है त। अब the distance measured along the slope is always greater than the horizontal distance. हामी सबैलाई थाहा छ होरिजेन्टल डिस्टेन्स भन्दा स्लोप डिस्टेन्स जहिले पनि ठुलो हुन्छ, त्यही भएर त्यो दुईवटा बिचको होरिजेन्टल डिस्टेन्स निकाल्नका लागि हामीले यो करेक्सन लाउनुपर्छ है त स्लोप डिस्टेन्स नापेको बेलामा। Therefore, if the distance is measured on the slope, it must be immediately reduced to its corresponding horizontal distance. भनेपछि हामीले स्लोप मेजर गरेका छौँ भने हामीलाई चाहिएको होरिजेन्टल हो भने हामीले त्यति बेला नै यसलाई होरिजेन्टल लेन्थमा कन्भर्ट गरिहाल्नु पऱ्यो है त। अब त्यसको लागि डेरिभेसन गरेको छैन मैले, ट्याक्क ट्याक्क फर्मुला मात्र लेखिदिएको छु यहाँ। करेक्सन अफ स्लोप भनेको के छ भने हाम्रो H square by 12। H भनेको हाम्रो त्यो यो पोइन्ट जुन दुईवटा पोइन्ट छ त्यो दुईवटा पोइन्ट बिचको एलिभेसन डिफरेन्स यो भयो अर्थात् हाइट डिफरेन्स, र हाम्रो एल भनेको हामीले मेजर गरेको slope distance H square by 12। यसमा एच स्क्वायर बाई टुवेल्भको फर्मुला लगायो भने हाम्रो करेक्सन फर स्लोप आउँछ है त। मैले भनिहालेँ एच भनेको difference in elevation of A and B, हाम्रो जुन दुईवटा पोइन्ट बिचको डिस्टेन्स होरिजेन्टल डिस्टेन्स चाहिएको हामीलाई त्यो दुईवटा बिचको एलिभेसन डिफरेन्स, र एल भनेको हाम्रो मेजर लेन्थ जुन चाहिँ हाम्रो स्लोप लेन्थ हुन्छ। यति भयो है त। अब त्यसपछि यो करेक्सन पनि भयो, के को लागि लाउँछ भन्ने बुझ्यो। न्युमेरिकल अहिले आउँछ, पहिला फर्मुला हेरौँ अनि त्यसपछि न्युमेरिकल तल गरौँ है त। अब अर्को छ करेक्सन फर टेन्सन। अब यो टेन्सन अर्थात् पुल भनेको कस्तो भने हाम्रो दुईटा डिस्टेन्स बिचको लेन्थहरू मेजर गर्दाखेरि हामीले त्यो टेपलाई बढी तन्काउँछौँ कि कम तन्काउँछौँ त्यसमा भर पर्छ। मतलब हामीले जतिमा जुन हाम्रो स्ट्यान्डर्ड टेन्सनमा तान्नुपर्ने हो त्यो नतानेर हामीले कहिले बढी कहिले कम तान्ने गर्छौँ। अब त्यो अवस्थामा चाहिँ हामीले यो करेक्सन लाउनुपर्छ है त। त्यसरी मेजर गरेको डिस्टेन्स रङ हुन्छ, त्यो भएर त्यो करेक्सन लाउनुपर्छ। अब यहाँ भनेको छ, if the pull apply to the tape during measurement is more than the standard pull at which the tape was standard, भनेपछि हामीले टेपमा जति स्ट्यान्डर्ड टेन्सन लाउनु पर्ने हो त्योभन्दा बढी लगायो भने यो युज गर्छौँ है त यो correction. Hence the distance measured becomes less, मतलब अब यो भन्दा अब यो सिम्पल छ, हाम्रो यो टेप लेन्थ यति हो भने हामीले बढी लगायौँ भने टेपको लेन्थ इन्क्रिज हुन्छ, त्यो भयो भने हामीले मेजर गरेको डिस्टेन्स कम हुन्छ भन्न खोजे मात्रै हो। यहाँ hence the distance measured becomes less than the actual, एक्चुअलभन्दा कम हुन्छ। अब टेप 19 मिटर जस्तो 20 मिटरको टेप 21 मिटर भयो भने हामीले त 20 मिटरलाई 21 मिटर, 21 मिटरलाई 20 मिटर भन्छौँ। त्यही भएर हाम्रो टेपको लेन्थ चाहिँ इन्क्रिज हुने भयो, तर हाम्रो डिस्टेन्स मेजर गरेको चाहिँ हाम्रो कम हुने भयो। अब त्यसको लागि हाम्रो करेक्सनको फर्मुला के छ भने सिपी करेक्सन अफ पुल हो यो सिपी भनेको, अर्थात् करेक्सन अफ टेन्सन। त्यो भनेको P minus P naught upon A into L। अब यसमा पी not भनेको हाम्रो त्यो स्ट्यान्डर्ड पुल हो टेपको खास हुनुपर्ने, अनि पी भनेको हामीले त्यो मेजर गर्दाखेरि युज गरेको पुल हो, पुल अप्लाई ड्युरिङ मेजरमेन्ट, अनि ए भनेको cross sectional area of tape भयो है त, जुन एमएम स्क्वायरमा हुन्छ, र ई भनेको मोडुलस अफ इलास्टिसिटी। अब हामीले यो एमएम स्क्वायर भने पनि हुन्छ, यो सिएम स्क्वायरमा पनि राख्न मिल्छ। यो सिएम स्क्वायरमा राख्यो भने हामीले यहाँ पनि सिएम स्क्वायरको युज गर्नुपर्छ है त, यो पनि यहाँ एमएम छ भने यहाँ पनि एमएम। अब त्यो भयो भने हाम्रो यहाँ फर्मुलामा राख्दाखेरि ए र त्यो, अनि ए भनेको माथि हुन्छ एमएम स्क्वायर, तल ईको भनेको यो डिभाइड बाई तल छ एमएम स्क्वायर, त्यही भएर दुइटै काटिन्छ। त्यो भएर हामीले दुइटैलाई चाहिँ एउटा युनिटको युज गर्नुपर्छ है त। अब हाम्रो इको भ्यालु त स्टिक टेपको लागि यति हुन्छ, इन्भार टेपको लागि यति हुन्छ भन्ने हो। अनि त्यसपछि यो एल भनेको चाहिँ मेजर लेन्थ भइहाल्यो सबै है त। पी भनेको pull applied during measurement, P not भनेको स्ट्यान्डर्ड पुल, ए भनेको cross sectional area of tape, E भनेको मोडुलस अफ इलास्टिसिटी र अर्को एल भनेको मेजर लेन्थ। अब यहाँ चाहिँ के छ भने सिम्पल कुरा हो, tension correction is positive if the applied pull is more than standard पुलभन्दा बढी लाग्यो भने हाम्रो करेक्सन लाउनु पर्ने पनि पोजिटिभ नै हुन्छ। अब हामीले स्ट्यान्डर्ड जुन पुल छ त्योभन्दा कम लगायौँ भने त्यो बेला चाहिँ हाम्रो नेगेटिभ लाउनु पर्ने हुन्छ है त करेक्सन। यो करेक्सन फर टेन्सनको फर्मुला पनि भयो। अर्को छ हाम्रो करेक्सन फर टेम्परेचर। अब यो the tape length changes due to the changes in temperature while taking the measurement। अब हामीले मेजरमेन्ट लिँदाखेरि टेपको लेन्थ टेम्परेचर अनुसार भेरी गर्न सक्छ। मतलब अब हाम्रो टेम्परेचर बढ्यो भने टेपको लेन्थ बढ्न सक्छ, टेम्परेचर घट्यो भने टेपको लेन्थ घट्न सक्छ। त्यो भएर हामीले करेक्सन फर टेम्परेचर पनि लाउनु पर्ने हुन्छ। The temperature correction CT which therefore needs to be made is given by, अब हाम्रो यो करेक्सनको फर्मुला चाहिँ के छ भने alpha TM minus T naught into L। अब यसमा टिएम भनेको मिन हाम्रो मेजर गर्दाखेरिको जुन टेम्परेचर त्यो हो होइन, हामीले डिस्टेन्स मेजर गर्दाखेरिको। टी not भनेको हाम्रो स्ट्यान्डर्डाइजेसन टेम्परेचर हो, जुन टेपको लागि हामीले जतिमा गर्नुपर्ने हो, अर्थात् टेपलाई जतिमा स्ट्यान्डर्डाइज गरिएको छ त्यो टेम्परेचर भयो। अल्फा भनेको चाहिँ coefficient of thermal expansion of material भनेको त्यो टेपको। अब स्टिल टेप हो भने त्यो यति छ र इन्भार टेप हो भने यति छ है त त्यसको भ्यालु चाहिँ। र एल भनेको मेजर लेन्थ भइहाल्यो। Correction is positive with the temperature during measurement is, यदि अब टेम्परेचर बढी छ, हाम्रो मेजर गर्दाखेरिको टेम्परेचर बढी छ भने, जस्तो हाम्रो यो 20 मिटरको हो भने टेप तन्किएर 21 हुन्छ, अर्थात् बढी हुन्छ। अब त्यो भयो भने हामीले मेजर गरेको लेन्थ त कम हुन्छ, मेजर गरेको लेन्थ त कम हुने भएकाले हामीले त्यसमा चाहिँ पोजिटिभ करेक्सन लाउनु पर्यो। अनि यदि टेम्परेचर चाहिँ कम छ भनेपछि ठ्याक्कै त्यसको उल्टा भनेपछि हामीले नेगेटिभ करेक्सन लाउनु पर्यो, टेम्परेचर कम छ भने स्ट्यान्डर्ड टेम्परेचरभन्दा। त्यो चाहिँ भयो हाम्रो करेक्सन अफ टेम्परेचर है त, अर्थात् करेक्सन फर टेम्परेचर। अर्को छ हाम्रो correction for sag। When tape is stretched between two point, it takes the form of catenary। यदि अब हामीले दुईटा टेप, अब दुईटा पोइन्ट बिच कुनै टेप राखी स्ट्रेच गरियो भने हाम्रो कस्तो फर्म बन्छ अरे, यस्तो फर्म बन्छ अरे, assume to be a parabola जस्तो बन्छ अरे क्याटेनरी। त्यही भएर हामीले मेजर लेन्थ त हाम्रो चाहिँ जहिले पनि जति हुनुपर्ने हो त्योभन्दा बढी आउँछ अरे टेप यस्तो हुने भएको कारणले फेरि। त्यही भएर यसमा चाहिँ करेक्सन लाउनुपर्छ। र स्याग करेक्सन त्यसको फर्मुला के छ, सिएसए स्याग करेक्सन भनेपछि W square L divide by 24।
यो फर्मुला मात्र हेर्नु है त, यो नहेरे पनि हुन्छ, अब हेर्नु मन लाग्यो भने हेर्नु। अब यसमा चाहिँ हाम्रो डब्लु भनेको टोटल वेट अफ टेप हो, टेपको वेट हो यो भनेको हाम्रो यो डब्लु भनेको। अनि एल भनेको हाम्रो लेन्थ अफ टेप हो, अनि 24 भइहाल्यो। अनि पी भनेको चाहिँ हाम्रो कतिको पुल लगाएको छौँ हामीले भन्ने है त, पी भनेको पुल अप्लाइड भयो। त्यो चाहिँ स्याग करेक्सनको फर्मुला भयो, अर्थात् करेक्सन फर स्यागको फर्मुला भयो। र अर्को हाम्रो लास्टमा एउटा के युज गर्छौँ भने हामीले रिडक्सन टु एमएसएल भनेर युज गर्छौँ। त्यसलाई करेक्सन भन्न पनि मिल्छ, हामीले एउटा भ्यालुबाट अर्को भ्यालु निकालेको पनि भन्न मिल्छ। अब यसमा एकछिन यहाँ पढौँ। The length of line measured at an altitude of h meter from the mean sea level is always more as compare to the length measured on the mean sea level. यो के भन्यो भने हाम्रो यदि कुनै मिन सी लेभलबाट एच एलिभेसन माथि कुनै दुईवटा पोइन्ट बिचको डिस्टेन्स मेजर गरियो भने मिन सी लेभलमा त्यो दुईवटा पोइन्ट बिचको डिस्टेन्स कति हुन्छ, माथि चाहिँ त्योभन्दा बढी हुन्छ भन्न खोजेको है त यो सेन्टेन्सले चाहिँ। Therefore, the necessity of reducing distance to a common datum arises when the surveys are to be connected to the national grid. अब हामीले योलाई यहाँ मेजर गरेको डिस्टेन्सलाई यो मिन सी लेभलमा किन रिड्युस गर्नु पर्यो भने हाम्रो विभिन्न देशहरूको आफ्नो आफ्नै छुट्टै नेसनल ग्रिड छ र छुट्टा छुट्टै कोअर्डिनेट सिस्टम छ। त्यो कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नका लागि एलिभेसनहरूलाई अर्थात् डिस्टेन्सहरूलाई हामीले चाहिँ यहाँको डिस्टेन्सलाई चाहिँ यहाँको डिस्टेन्समा रिड्युस गर्नुपर्ने हुन्छ है त। अब यहाँको डिस्टेन्सलाई यहाँको डिस्टेन्समा रिड्युस गर्नका लागि हाम्रो लाउनु पर्ने करेक्सनको फर्मुला छ। यसलाई हामीले सिआरले डिनोट गर्छौँ। सिआर बराबर एस बाई आरएल। मैले यहाँ डेरिभेसन गरेको छैन है त, ठ्याक्क फर्मुला मात्र लेखिदिएको छु। अब एस भनेको हाम्रो त्यो दुईवटा पोइन्टहरू छन् नि, त्यो अब त्यो एमएसएलभन्दा कति माथि छ त्यो हाइट त्यो ग्राउन्डको, अनि आर भनेको रेडियस अफ अर्थ भयो र एल भनेको हाम्रो मेजर लेन्थ भयो है त, माथि मेजर गरेको। अब यो करेक्सन जहिले पनि सब्सट्र्याक्टिभ हुन्छ, हामीलाई थाहा नै छ। जस्तो यहाँ स्यागमा भए जस्तै स्यागमा पनि यस्तो लामो हुन्छ हाम्रो टेप, डिस्टेन्स बढी आउँछ, त्यही भएर नेगेटिभ लाउनुपर्छ। यहाँ पनि हाम्रो माथि नापेको भन्दा एमएसएलमा जहिले पनि कम हुन्छ, त्यही भएर हाम्रो यहाँ पनि करेक्सन चाहिँ सबट्र्याक्टिभ नै हुन्छ है त। यति थियो हाम्रो फर्मुलाहरू। अब हामी चाहिँ इक्जाम्पलहरू हेरौँ है त। इक्जाम्पलहरू हेऱ्यो भने अझै बुझिन्छ। अब क्वेसन पढौँ। A line was measured with a steel tape which was exactly 30 meter at a temperature of 20 degree Celsius. हाम्रो एउटा लाइन मेजर गरियो 30 मिटरको टेपले। हामीले मेजर गर्दाखेरि चाहिँ टेम्परेचर 20 डिग्री सेल्सियस थियो र पुल चाहिँ हामीले 10 केजीको लगाएको थियौँ भने the measure length was 1650 meter. हामीले 1650 मिटरको लेन्थ नाप्यौँ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड रहेछ है त। यहाँ स्ट्यान्डर्ड यो चाहिँ स्ट्यान्डर्ड लेन्थ भयो टेपको, यो चाहिँ स्ट्यान्डर्ड टेम्परेचर भयो टेपको र यो चाहिँ स्ट्यान्डर्ड पुल भयो टेपको है त। र अब हाम्रो मेजर गर्दाखेरि चाहिँ हामीले 30 डिग्री सेल्सियस टेम्परेचर भएको बेलामा मेजर गऱ्यौँ र हामीले पुल चाहिँ 15 केजीको लगायौँ भनेको छ है त। मेजर गर्दाखेरि टेम्परेचर ड्युरिङ मेजरमेन्ट यति र पुल अप्लाइड यति हो मेजर गर्दाखेरि। अब find the true length of the line, हामीले लाइनको ट्रु लेन्थ निकाल्नु पऱ्यो। हामीलाई अरू के दिएको छ भने cross sectional area of tape 0.025 centimeter square, the coefficient of expansion of material यति दिएको छ 3.5 into 10 to the minus 6, and modulus of elasticity हाम्रो कति दिएको छ 2.1 into 10 to the power 6 kg per centimeter square. अब हामीले यसमा लाउनु पर्ने करेक्सनहरू के के छ भने एउटा त टेम्परेचर करेक्सन भयो र अर्को हाम्रो करेक्सन फर पुल छ भनेपछि, किनभने हामीले स्ट्यान्डर्डभन्दा बढी पुल लगाएको छौँ अनि टेम्परेचर पनि स्ट्यान्डर्डभन्दा बढी टेम्परेचरमा काम गरेका छौँ अर्थात् मेजर गरेका छौँ भनेपछि करेक्सन लाउनु पऱ्यो। अब हाम्रो करेक्सन फर टेम्परेचरको फर्मुला थाहा छ तपाईँलाई। सिटी भनेको के हुन्छ हाम्रो alpha TM minus T naught L. Alpha भनेको के हो? कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हाम्रो 3.5 into 10 to the power minus 6 भयो। अनि हाम्रो टिएम भनेको टेम्परेचर ड्युरिङ मेजरमेन्ट हाम्रो कति थियो? 30 डिग्री सेल्सियस थियो। अनि टी not भनेको टेम्परेचर ड्युरिङ स्ट्यान्डर्डाइजेसन अर्थात् टेपको स्ट्यान्डर्ड टेम्परेचर कति हो त? 20 हो। र हाम्रो टोटल मेजर गरेको लेन्थ चाहिँ कति हो त? 1650 मिटर हो। हाम्रो क्वेसनमा दिएको छ यो। भनेपछि हाम्रो यो क्यालकुलेसन गर्दाखेरि हाम्रो करेक्सन यति आयो है त, जुन चाहिँ पोजिटिभमा आएको छ हाम्रो टेम्परेचर करेक्सन निकाल्यौँ। अब हाम्रो अर्को करेक्सन पुल निकाल्नु छ। अब करेक्सन अफ पुलको फर्मुला माथि हेरिसक्यौँ हामीले, सिपी बराबर P minus P naught upon A into L. अब यो पी भनेको हाम्रो हामीले मेजर गर्दाखेरि युज गरेको पुल, अब पी not भनेको हाम्रो स्ट्यान्डर्ड पुल, अनि ए भनेको cross sectional area of tape, E भनेको चाहिँ हाम्रो मोडुलस अफ इलास्टिसिटी भयो है त, अनि एल भनेको हाम्रो मेजर लेन्थ भयो। अब त्यति भएपछि हाम्रो अब भ्यालु राखिदिनु पर्यो। अब हाम्रो पी भनेको 15 छ हाम्रो मेजर गर्दाखेरिको पुल, हाम्रो स्ट्यान्डर्ड पुल 10 छ, एरिया अफ क्रस सेक्सन हाम्रो टेपको 0.025 centimeter square छ र हाम्रो के छ त अब model of elasticity of material, त्यो टेपको हाम्रो मोडल अफ इलास्टिसिटी कति छ त 2.1 into 10 to the power 6 र मेजर लेन्थ यति राखिदियो भनेपछि हाम्रो करेक्सन अफ पुल यति आयो। अब हाम्रो त्यही भएर हाम्रो नापेको चाहिँ यति हो हामीले। अब हामीले यो करेक्सन लगाएपछि हाम्रो ट्रु लेन्थ अर्थात् करेक्ट लेन्थ चाहिँ कति आयो त त्यो दुईवटा पोइन्ट बिचको भनेपछि हाम्रो मेजर गरेको यति र दुईवटामा करेक्सन लगाएको यो पोजिटिभ छ दुइटै करेक्सन भनेपछि दुइटै जोड्नु पर्यो। यो पनि जोडियो, यो पनि जोडियो 1650मा, 1650 प्लस 0.05755 र 0.157101 जोड्दाखेरि हाम्रो यति चाहिँ हाम्रो ट्रु लेन्थ आयो है त। यसरी चाहिँ हामीले करेक्सनहरू लाउँछौँ। यो यसमा हामीले टेम्परेचर र पुल करेक्सन लायौँ है त। अब अर्को क्वेसन हेरौँ है त। The downhill end of the 30 meter tape is held 90 centimeter to below. What is the horizontal distance measured by the tape length? अब यसमा के भन्यो भने कुनै ठाउँको हाम्रो दुईवटा पोइन्ट बिचको डिस्टेन्स नाप्नु छ। अब यो नाप्नु दुईवटा पोइन्ट बिचको नाप्नु पर्दाखेरि हाम्रो एकतिरको चाहिँ हाम्रो जुन छ त्यो इन्ड टेपको इन्ड त्यसलाई चाहिँ 90 सेन्टिमिटर तल राखियो रे, मतलब यहाँ राखियो रे। ल यहाँ यो चाहिँ 90 सेन्टिमिटर तल भयो, यहाँबाट 90 सेन्टिमिटर तल राखियो। त्यो भयो भने हाम्रो होरिजेन्टल डिस्टेन्स कति हुन्छ त टेपले मेजर गरेको भनेर निकाल्नु पर्यो। यो अब हाम्रो स्लोप डिस्टेन्स नापिन्छ, यो टेप तल राख्यो भने त हाम्रो नाप्नुपर्ने यस्तो हो, तर 90 सेन्टिमिटर तल राख्यो भनेपछि त हाम्रो स्लोप डिस्टेन्स आउँछ, यो स्लोप डिस्टेन्स आउँछ। अब स्लोप डिस्टेन्स हाम्रो त्यो भनेको हाम्रो करेक्सन अफ स्लोप लाउनु पर्यो, यो यस्तोलाई यस्तो होरिजेन्टलमा कन्भर्ट गर्नका लागि, स्लोपलाई होरिजेन्टलमा कन्भर्ट गर्नका लागि करेक्सन फर स्लोप लाउनु पर्यो। अब त्यसको फर्मुला हामीले माथि नै हेरिसक्यौँ, H square by 2L। H भनेको हाम्रो अब यो दुईवटा पोइन्ट बिचको एलिभेसन हो, जुन चाहिँ हामीलाई कति दिएको छ 90 सेन्टिमिटर दिएको छ, मिटरमा कन्भर्ट गरेपछि 0.9 भइहाल्यो। अनि 2L भनेको 2को 2, एल भनेको हाम्रो लेन्थ भइहाल्यो, त्यो दुईवटा पोइन्ट बिचको मेजर गरेको लेन्थ 30 हो। त्यो कति भयो त हाम्रो यति भयो 0.0135 मिटर। त्यो भएर हाम्रो होरिजेन्टल डिस्टेन्स कति आयो त? अब हामीले यो करेक्सन जहिले स्लोप करेक्सन जहिले पनि के हुन्छ भनेको थियो हामीले नेगेटिभ हुन्छ, किनभने हाम्रो स्लोप डिस्टेन्सभन्दा होरिजेन्टल डिस्टेन्स जहिले पनि कम हुन्छ, स्लोप डिस्टेन्स नै बढी हुन्छ। त्यो भएको भएर हामीले यो स्लोप डिस्टेन्सबाट यति घटायो भने हाम्रो चाहिँ यो होरिजेन्टल डिस्टेन्स आयो है त। स्लोप करेक्सन चाहिँ यसरी लाउनु। अब अर्को क्वेसन हेरौँ है त। तल हामी एक लामो क्वेसन पनि हेर्छौँ है त, सबै करेक्सनहरू लागेको एउटैमा। अब यसमा के भनेको छ भने 100 meter tape is suspended between two ends। ल हाम्रो यो एउटा पोइन्ट भयो, यो अर्को इन्ड भयो, त्यसमा चाहिँ एउटा 100 मिटरको टेप सस्पेन्ड गरिरहेको छ under the pull of 200 newton है त। 200 न्युटनको पुलमा हाम्रो एउटा यसरी टेपलाई सस्पेन्ड गरिरहेको छ। The weight of tape is 30 newton, यसको वेट 30 न्युटन छ। Find the correct distance between two tape ends, टेपको दुईवटा इन्ड बिचको हाम्रो करेक्ट डिस्टेन्स फाइन्ड आउट गर्नु पऱ्यो है त। अब हाम्रो यो 100 मिटरको टेपलाई झुन्ड्याएको हो, पुल भनेको हाम्रो 200 न्युटनको लागेको छौँ र टेपको वेट चाहिँ 30 न्युटन छ भनेपछि हामीले यसमा चाहिँ स्याक हुन्छ। यो दुईवटा बिच सस्पेन्ड गर्दाखेरि त जहिले पनि टेप अब यो सस्पेन्ड भयो भने हामीले स्याक करेक्सन लाउनुपर्छ। अब त्यो भएको कारणले करेक्सन फर स्याकको फर्मुला हामीले माथि हेरिसक्यौँ। त्यसको फर्मुला के छ भने W square by L by 24 P square। अब डब्लु भनेको हाम्रो वेट हो टेपको 30 न्युटन भइहाल्यो। एल भनेको हाम्रो लेन्थ हो, कति मेजर गरेको छ हामीले 100 मिटर हो त्यो दुईवटा पोइन्ट बिचको, मतलब 100 मिटरको टेप युज गरेर सस्पेन्ड गरे हो नि त, त्यही भएर लेन्थ 100 भइहाल्यो। अनि 24को 24 र हामीले अप्लाई गरेको पुल चाहिँ 200 न्युटन हो भनेपछि हाम्रो यहाँ चाहिँ करेक्सन कति आउँछ त 0.0937 आउँछ है त, 0.09375 यति आउँछ। अब हाम्रो होरिजेन्टल डिस्टेन्स निकाल्नका लागि भनिसके फेरि हाम्रो जुन यो मेजर गरेको डिस्टेन्स हुन्छ यो त बढी आएको हुन्छ यसरी, त्यही भएर हाम्रो होरिजेन्टल डिस्टेन्स निकाल्नका लागि जहिले पनि यो डिस्टेन्सबाट हाम्रो करेक्सनलाई घटाइदिनु पर्ने हुन्छ यो होरिजेन्टल निकाल्नका लागि। त्यही भएर हाम्रो यो 100 हाम्रो मेजर गरेको हो यो र हाम्रो करेक्सन यति आयो भनेपछि त्योबाट यो घटाएपछि 99.90625 मिटर हाम्रो होरिजेन्टल डिस्टेन्स भयो है त। यो क्वेसन पनि भयो। अब एउटा मतलब एकदम राम्रो क्वेसन हेरौँ है त, अलिक बढी करेक्सनहरू भएको। पहिला क्वेसन बुझौँ अनि त्यसपछि चाहिँ हिसाब गरौँ है त। Baseline measured with steel tape gives an approximate length of 1000 meter।
बेस लाइन मेजर गरियो, स्टिल टेपबाट हाम्रो बेस लाइन मेजर गरियो दुईवटा पोइन्ट बिचको, जसले एप्रोक्सिमेट लेन्थ 1000 मिटरको दियो है त हामीलाई। Compute the correct length of base line at the mean sea level है त। करेक्ट लेन्थ निकाल्नु पऱ्यो, त्यो पनि मिन सी लेभलमा। होइन त pull of standardization equal to 15 KG, standard pull 15 KG छ टेपको हामीले युज गरेको, तर हामीले मेजर गर्दाखेरि अप्लाई गरेको पुल चाहिँ 23 केजी छ है त। The applied pull is 23 kg. The cross sectional area of tape is यति दिएको छ है त। टेपको क्रस सेक्सनल एरिया कति दिएको छ त हाम्रो 0.0645 centimeter square and modulus of elasticity कति छ हाम्रो 2.11 10 to the power 6 kg per centimeter square. अनि temperature TM and T naught भनेको, टिएम भनेको हाम्रो मेजर गर्दाखेरि युज गरी भएको टेम्परेचर र टी not भनेको हाम्रो स्ट्यान्डर्डाइजेसन बेलाको टेम्परेचर हो। हामीले मेजर गर्दाखेरि यति थियो र स्ट्यान्डर्डाइजेसनको टेम्परेचर नै यति हो रेस्पेक्टिभली भनेको छ। अब त्यो बुझिहाल्नु। त्यसपछि the coefficient of thermal expansion of material पनि हामीलाई दिएको छ, कति दिएको छ 11.5 into 10 to the power -6। यो चाहिँ हाम्रो कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन भयो है त टेपको। अनि the difference in level of two ends of base line is 2 meter. यो पोइन्ट र यो पोइन्ट जुन दुईवटा पोइन्ट बिचको हामीले नापेका छौँ नि, त्यो दुईवटाको हाम्रो एलिभेसन डिफरेन्स चाहिँ 2 मिटर छ अरे। डिफरेन्स इन लेभल भनेको डिफरेन्स इन एलिभेसन 2 मिटर छ र हाम्रो रेडियस अफ अर्थ 6400 किलोमिटर छ। अब elevation of base line above mean sea level भनेको 1000 मिटर छ। बेस लाइनको एलिभेसन चाहिँ 100 मिटर माथि छ है त एमएसएल भन्दा, मिन सी लेभल भन्दा। अब हामीले सबै करेक्सन लाउँ है त एक एक गरेर। अब हामीलाई त पहिला हाम्रो पुल, हाम्रो स्ट्यान्डर्ड पुल 15 हो र हाम्रो आएको चाहिँ 23 हो भनेपछि त्यहाँ इरर आउँछ केही न केही, त्यही भएर हामीले पहिला अब पुल करेक्सन लाउँ है त, अर्थात् करेक्सन फर पुल। अब फर्मुला हामीले माथि नै हेरिसक्यौँ, सिपी बराबर P minus P naught A into L. अब पी भनेको हाम्रो मेजरमेन्टको बेला लगाएको पुल हो 23 भयो, 23 केजी। अनि पी not भनेको हाम्रो स्ट्यान्डर्ड पुल 15 भयो, divide by area of A भनेको area of cross sectional area of tape 0.0645 भयो इन्टु अनि ई भनेको थर्मल एक्सपान्सन भइहाल्यो। त्यो कति छ त हाम्रो के अरे थर्मल भनेको मोडुलस अफ इलास्टिसिटी ई भनेको हाम्रो कति छ त 2.11 into 10 to power 6 into हाम्रो अनि मेजर गरेको लेन्थ चाहिँ हाम्रो कति हो त 100 मिटर हो। भनेपछि हाम्रो करेक्सन कति आयो 0.05878 मिटर। यो चाहिँ हाम्रो पोजिटिभ आयो है त करेक्सन फर पुल। अब अर्को करेक्सन फर टेम्परेचरमा है त हामीले, किनभने अब हाम्रो स्ट्यान्डर्ड टेम्परेचर 15 डिग्री सेल्सियस भनेको छ तर हाम्रो टिएम अर्थात् मेजर गर्दाखेरिको टेम्परेचर हाम्रो 35 डिग्री सेल्सियसमा मेजर गरेका छौँ भनेपछि करेक्सन लाउनु पऱ्यो अवश्य पनि। अब त्यो करेक्सनको फर्मुला हामीलाई थाहा छ फेरि alpha into TM minus T naught into L. Alpha भनेको हाम्रो कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन हो, हामीलाई कति दिएको छ 11.5 into 10 to the power -6। अनि हाम्रो टेम्परेचर ड्युरिङ मेजरमेन्ट हाम्रो 35 छ अनि स्ट्यान्डर्ड टेम्परेचर हाम्रो 15 डिग्री सेल्सियस छ र लेन्थ मेजर हाम्रो 1000 छ भनेपछि यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो 0.24 मिटर आयो है त। यो पनि पोजिटिभ आयो टेम्परेचर करेक्सन पनि। अब हामी स्लोप करेक्सन लाउँ, किनभने हाम्रो यो के भनेको छ भने हाम्रो यो स्लोप छ अरे, किनभने हाम्रो यहाँनिर हामीलाई के दिएको छ भने difference in level of two end points, जुन हाम्रो ए र बी पोइन्ट बिचको हामीले जुन होरिजेन्टल डिस्टेन्स नापेको हामीले नाप्नुपर्ने हो, त्यो चाहिँ 2 मिटरको डिफरेन्समा छ एलिभेसन डिफरेन्समा भनेपछि हामीले मेजर गरेको डिस्टेन्स पक्कै पनि स्लोप डिस्टेन्स हो, एलिभेसन तलमाथि छ भने त हामीले अब त्यो भएको कारणले गर्दाखेरि हामीले यसमा पनि करेक्सन लाउनु पऱ्यो यो होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि त। अब त्यसको लागि फर्मुला माथि नै हेरेको थियौँ हामीले स्लोप करेक्सनको फर्मुला भनेर, करेक्सन अफ स्लोप सिएसएल बराबर एच स्क्वायर बाई 12। अब एच स्क्वायर भनेको दुईवटा पोइन्ट बिचको एलिभेसन अर्थात् लेभल डिफरेन्स हो, त्यो हामीलाई 2 मिटर दिएको छ लेभल डिफरेन्स। यहाँनिर दुईवटा इन्ड बेस लाइनको दुईवटा इन्ड पोइन्ट बिचको डिफरेन्स इन लेभल चाहिँ 2 मिटर। अनि एच स्क्वायर भने त्यो 2 स्क्वायर भइहाल्यो, डिभाइड बाई 2 को 2, अनि एल भनेको हामीले मेजर गरेको लेन्थ हाम्रो 1000 हो, त्यो राखिदियौँ भनेपछि हिसाब गर्दाखेरि कति आयो त हाम्रो 2 into 10 to the power -3 meter. यो चाहिँ हाम्रो जहिले पनि नेगेटिभ हुन्छ, किनभने हामीले नापेको यो हो, हामीले निकाल्नु पर्ने होरिजेन्टल हो। अब होरिजेन्टल भन्दा जहिले पनि हाम्रो स्लोप डिस्टेन्स बढी हुन्छ, त्यही भएर स्लोप डिस्टेन्सबाट करेक्सन घटायो भने हाम्रो होरिजेन्टल डिस्टेन्स आउँछ है त। करेक्सन स्लोप निकाल्यौँ हामीले, करेक्सन फर टेम्परेचर निकाल्यौँ र करेक्सन फर पुल निकाल्यौँ। अब अर्को छ हाम्रो करेक्सन फर मिन सी लेभल। अब यहाँ के भनेको थियो भने हामीलाई लास्टमा त्यो यति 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 the difference in level यति क्रस सेक्सनल एरिया यति, the applied पुल यति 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 यति। हाम्रो यहाँनिरै भनेको छ compute the correct length of base line at mean sea level. हाम्रो मेजर जस्तो म यहाँ फिगर बनाउँछु, यस्तो छ हाम्रो अर्थको सेन्टरबाट हाम्रो यो मिन सी लेभल छ र हाम्रो मेजर गरेको दुईवटा पोइन्ट चाहिँ यहाँ हो अरे, ए र बी। हाम्रो ए र बीको मेजर गरेको चाहिँ हामीले यहाँ हो माथि होइन, यो दुईवटा। तर हामीलाई निकाल्नु पर्ने चाहिँ त्यसलाई रिड्युस गरेर मिन सी लेभलको निकाल भनेको छ। त्यो दुईवटा पोइन्ट बिच यो पोइन्ट यहाँ आउँछ, यो पोइन्ट यहाँ आउँछ मिन सी लेभलतिर रिड्युस गर्दाखेरि भनेपछि त्यो दुईवटा पोइन्ट बिचको मिन सी लेभलमा रिड्युस गरेको डिस्टेन्स चाहिँ कति हुन्छ भनेर निकाल भनेको छ हामीलाई है त। Length of base line at mean sea level, mean sea लेभलमा त्यो बेस लाइनको लेन्थ निकाल भनेको छ। त्यसको लागि हामीले अब correction for mean sea level माथि हेरेको थियो हामीले रिड्युस टु मिन सी level भनेर त्यही लाउनु पऱ्यो। अब रिड्युस टु मिन सी लेभलको लागि करेक्सन सिआर बराबर के छ भने हाम्रो S by R into L. अब एस भनेको हाम्रो कति छ, हाम्रो कति छ भनेको हो 1000 मिटर है त। यो जुन मिन सी लेभल छ नि, मिन सी लेभलबाट हाम्रो 1000 मिटर माथि छ अरे त्यो बेस लाइन चाहिँ, यो बेस लाइन छ नि त्यो चाहिँ यो मिन सी लेभलबाट 1000 छ, त्यही भएर एस भनेको 1000 भयो हाम्रो। अनि आर भनेको हाम्रो 6400 किलोमिटर छ, हाम्रो दिएको छ 6400 किलोमिटर छ। हामीले त्यसलाई चाहिँ अब मिटरमा कन्भर्ट गर्नको लागि 1000ले मल्टिप्लाई गरिदिए, यो भयो। अनि यो एल भनेको हाम्रो 1000 छ, हामीले मेजर गरेको लेन्थ क्वेसनमै दिएको छ, 1000 दिएको छ यहाँनिर, मेजर गरेको लेन्थ 1000 भयो। भनेपछि यो क्यालकुलेट गर्दाखेरि हाम्रो correction for mean sea level पनि आयो। कति आयो त हाम्रो 0.15625 मिटर। यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ जहिले पनि, किनभने हाम्रो यहाँको यो डिफ्रेन्सभन्दा माथि नापेको डिफ्रेन्सभन्दा हाम्रो मिन सी लेभलको डिफ्रेन्स त त्यो डिस्टेन्स त कम हुन्छ दुईवटा पोइन्ट बिचको रिड्युस गरेपछिको, त्यही भएर यो पनि नेगेटिभ हुन्छ है त करेक्सन। त्यही भएर हाम्रो टोटल करेक्सन कति भयो त भन्दाखेरि पहिला हाम्रो यो पुल करेक्सन भयो 0.05, त्यसपछि 0.24 वाला हाम्रो यो टेम्परेचर करेक्सन भयो जुन पनि पोजिटिभ छ। अनि करेक्सन फर स्लोप नेगेटिभ हुन्छ, यो हाम्रो यो लाग्यो। अनि अर्को हाम्रो correction for mean sea level पनि नेगेटिभ हुन्छ, यो पनि गरेपछि हाम्रो टोटल करेक्सन चाहिँ 0.1405 आयो, पोजिटिभमा आयो है त टोटल करेक्सन चाहिँ। त्यही भएर हाम्रो मेजर गरेको डिस्टेन्स चाहिँ हाम्रो 1000 हो र त्यसमा चाहिँ यो करेक्सन अब जोड्नु पऱ्यो किनकि पोजिटिभ आएको छ भनेपछि यति जोडेपछि हाम्रो यति आयो है त यो डिस्टेन्स। यो चाहिँ हाम्रो यहाँको डिस्टेन्स रहेन है त, अब हाम्रो यो डिस्टेन्स भयो किनभने हामीले correction for mean sea level पनि लगाएको हो भनेपछि यहाँको लागि यहाँ रिड्युस पनि गरेको हो यो फर्मुला लगाएर, त्यही भएर हाम्रो यो चाहिँ यो वाला डिस्टेन्स आयो है त मिन सी लेभलमा रिड्युस गरेको। क्वेसनले निकाल भनेको यति थियो, त्यति निकालिदियो हामीले है त। अब एउटा अर्को क्वेसन हेरौँ है त। यो क्वेसन हेरेपछि अब सबै बुझिन्छ त्यसपछि त। क्वेसन पढाउँ पहिला। A 30 meter steel tape measured यति 30.0150 मिटर, 30 मिटरको स्टिल टेपले यति मेजर गर्ने रहेछ हाम्रो मेजर गर्दाखेरि। When standardization fully supported under 70 newton, हाम्रो स्ट्यान्डर्डाइजेसनको बेला पुल 70 न्युटन थियो र टेम्परेचर 20 डिग्री सेल्सियस थियो है त स्ट्यान्डर्डाइजेसनको बेला। अनि टेपको वेट चाहिँ हाम्रो 0.90 केजी छ जुन 9 न्युटन भयो। And had a cross sectional area चाहिँ हाम्रो 0.028 centimeter square छ अरे है त। What is the true length of recorded distance AB for the following condition. अब हामीले यहाँ कन्डिसन दिएको छ, त्यसको लागि हामीले ट्रु लेन्थ निकाल्नु पऱ्यो एबीको है त। अब त्यसको लागि हाम्रो रेकर्डेड हामीले मेजर गरेको डिस्टेन्स कति आएको रहेछ 114.095 है त। यो चाहिँ हामीले मेजर गरेको, हामीले निकाल्नु पर्ने ट्रु लेन्थ अहिले निकालौँला। अनि एभरेज टेम्परेचर हाम्रो मेजर गर्दाखेरिको टेम्परेचर कति रहेछ त, एभरेज अर्थात् मिन टेम्परेचर 12 डिग्री सेल्सियस है त हामीले मेजरमेन्ट गर्दाखेरि। अनि मिन्स अफ सपोर्ट भनेको यसमा कस्तो भएको रहेछ, यो भनेको के हो भने सस्पेन्डेड भएको रहेछ टेप चाहिँ नाप्दाखेरि हाम्रो यस्तो भएको रहेछ भनेपछि यसमा हामीले स्याक करेक्सन पनि लाउने भन्ने बुझ्नु पऱ्यो यति भइसकेपछि त। अनि अर्को छ हाम्रो टेन्सन छ, टेन्सन भनेको 100 न्युटनको लागेको छ भनेपछि 100 न्युटनको टेन्सन लागेको छ भने हाम्रो पुल करेक्सन पनि लाउनु पऱ्यो यसमा, पुल अर्थात् टेन्सन करेक्सन पनि लाउनु पऱ्यो 100 न्युटनको टेन्सन छ भनेपछि त। र अर्को छ हाम्रो इलिभेसन डिफरेन्स पर 100 मिटर, 100 मिटरमा दुईवटा पोइन्ट बिचको यहाँदेखि यहाँसम्मको 100 मिटर होरिजेन्टल डिस्टेन्स जाँदाखेरि 2.5 मिटरको हाम्रो इलिभेसन डिफरेन्स छ अरे, यहाँदेखि यहाँको डिफरेन्स चाहिँ 2.5 मिटर छ अरे है त 100 मिटर डिस्टेन्समा है त। अब यति कन्डिसन दिएपछि हाम्रो अब हिसाबतिर लागौँ। पहिला त हाम्रो करेक्सन फर एब्सोल्युट लेन्थ नै आउनु पऱ्यो यसमा, किनभने हाम्रो टेप चाहिँ यत्तिको हो 30 मिटरको, तर टेपले मेजर गरेर आएको छ कति भनेको छ 30.0150 भनेपछि हाम्रो टेपको लेन्थ त मिस्टेक छ।
टेपले दिइरहेको भनेपछि त्यसको करेक्सन लाउनु पऱ्यो हाम्रो। त्यसको करेक्सनको लागि फर्मुला के छ भने हाम्रो माथि पनि लेखाएको थिएँ कि हाम्रो मेजर गरेको लेन्थ माइनस टेपको स्ट्यान्डर्ड लेन्थ है त। मैले यहाँ टपमै लेखिदिएको थिएँ अघि फर्मुला हेर्ने बेला है त, एकछिन है। यो हाम्रो करेक्सन टु बी अप्लाइड भन्ने छ नि जुन, यो चाहिँ हाम्रो जुन यो सी भन्ने छ नि, सी भनेको हाम्रो मेजर जुन टेपको लेन्थ छ नि, टेपले दिने मेजर गर्दाखेरिको लेन्थ त्यो र टेपको स्ट्यान्डर्ड लेन्थ, टेपको स्ट्यान्डर्ड लेन्थ कति हो र हाम्रो अहिले नापिरहेको चाहिँ कति छ टेपले त्यो है त। त्यो भएपछि अब हाम्रो चाहिँ यहाँ टेपले अहिले मेजर गरिरहेको चाहिँ हाम्रो 30.0150 हो, क्वेसन भन्ने अनुसार 30.0150 र टेपको स्ट्यान्ड चाहिँ 30 हो, डिभाइड बाई स्ट्यान्डर्ड लेन्थ हुन्छ 30 इन्टु अब हाम्रो मेजर गरेको लेन्थ चाहिँ टोटल कति हो त 114.095 भनेपछि हाम्रो यसको लागि टोटल करेक्सन कति आयो, करेक्सन फर एब्सोल्युट लेन्थ चाहिँ 0.0570 है त। एउटा करेक्सन निकाल्यौँ हामीले। अब अर्को छ हाम्रो टेम्परेचर करेक्सन। टेम्परेचर करेक्सन किन लाउनु पर्यो भन्दाखेरि फेरि पनि हाम्रो जुन स्ट्यान्डर्ड टेम्परेचर हो 20 डिग्री सेल्सियस, त्यसमा मेजरमेन्ट नगरेर हामीले हाम्रो मेजर गर्दाखेरिको टेम्परेचर चाहिँ 12 डिग्री सेल्सियस थियो। त्यो भएपछि हामीले टेम्परेचर करेक्सन लाउनु पर्यो। त्यसको फर्मुला हामीलाई थाहा छ, alpha TM minus T naught L। Alpha भनेको हाम्रो के हो त कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन हो। यहाँ हाम्रो जहिले पनि स्टिल टेपको लागि कति हुन्छ त 1.15 into 10 to the -5। क्वेसनमा दिएको छैन, मैले माथि पनि लेखिदिएको थिएँ स्टिल टेपको लागि जहिले पनि 1.15 into 10 to the -5 भयो इन्टु अब हाम्रो मेजर गर्दाखेरिको टेम्परेचरहरू 12 डिग्री सेल्सियस हो अनि स्ट्यान्डर्ड टेम्परेचर चाहिँ हाम्रो 20 डिग्री सेल्सियस हो, त्यो राख्यो 12 माइनस 20 र एल भनेको हाम्रो मेजर गरेको लेन्थ यहाँ छ 114, 114 लिएर यहाँ राखिदियो भनेपछि हाम्रो टेम्परेचर करेक्सन यति आयो है त। टेम्परेचर करेक्सन पनि आयो। अब टेम्परेचर करेक्सन पनि आएपछि अब हामी अर्कोमा जाउँ, पुल करेक्सन है त। अब पुल पनि किन लायो भन्दाखेरि पुल हाम्रो स्ट्यान्डर्ड पुल 17 न्युटन हो, तर हामीले युज गर्दाखेरि लगाएको चाहिँ पुल चाहिँ 100 न्युटन छ भनेपछि पुल करेक्सन लाउनु पऱ्यो। अब पुल करेक्सनको फर्मुला हामीलाई थाहा छ, P minus P naught upon A into L। अब पी भनेको हाम्रो मेजर गर्दाखेरि अप्लाई गरेको पुल, पी not भनेको हाम्रो स्ट्यान्डर्ड पुल टेपको, अनि ए भनेको cross section area of tape दिएको छ 0.028 हामीलाई यहाँ दिएछ। र अर्को हाम्रो ई भनेको modulus of elasticity 2.1 into 10 to the -7। अब माथि मैले माथि कुन ठाउँमा लेखिदिएको छु 2.1 into 10 to the 5 लेखिदिएको छु मैले। अब हाम्रो यो 7 किन लेख्यो भने यो हाम्रो सेन्टिमिटरमा 0.028 सेन्टिमिटरमा छ यो, त्यही भएर हामीले यसलाई पनि न्युटन पर सेन्टिमिटर स्क्वायर, माथि मैले लेखेँ 2.1 into 10 to the power त्यो वाला चाहिँ मैले 2.1 into 10 to the power त्यो लेखेको थिएँ नि माथि, यो 2.1 into 10 to the 5 newton per mm square राखिदिएको थिएँ, यो चाहिँ तल एमएम स्क्वायर भएको बेला। तर हाम्रो एरिया चाहिँ सेन्टिमिटर स्क्वायरमा दिएको छ भने त्यो पनि हामीले सेन्टिमिटर न्युटन पर सेन्टिमिटर स्क्वायरमा कन्भर्ट गर्नुपर्ने भएकाले मैले 2.1 into 10 to the power 7 राखेको है त। यो चाहिँ हाम्रो जस्तो यो हाम्रो एमएम स्क्वायरमा हुन्थ्यो भने हाम्रो यहाँ चाहिँ 2.1 into 10 to the power 5 हुन्थ्यो। अब तर यो सेन्टिमिटरमा दिएको भएकाले यसलाई पनि न्युटन पर सेन्टिमिटर स्क्वायरमा लानुपर्ने भएकाले 10 to the power 7 भएको हो, नत्र स्टिल टेपको लागि 2.1 into 10 to the power 5 हुन्छ। त्यो भयो। र एल भनेको हाम्रो मेजर लेन्थ हो 114.095 हो है त। यहाँ टाइपिङ मिस्टेक भएको छ, 114.095 हाम्रो मेजर लेन्थ हो यो 114.095 भनेपछि हाम्रो 0.05878 यो चाहिँ हाम्रो पुल करेक्सन पनि आयो है त सजिलैसँग। अब अर्को हाम्रो स्याक करेक्सन लाउनु पऱ्यो, किनभने यहाँ टेप सस्पेन्डेड छ भनेको छ मिन्स अफ सपोर्टमा, त्यही भएर हामीले स्याक करेक्सन पनि लगाइदिनु पऱ्यो। अब फर्मुला हामीले माथि लेखेका थियौँ W square by L 24 P square। अब यो चाहिँ यो करेक्सन छ नि जुन, यो चाहिँ वान टेप लेन्थको लागि हो कि यो टेप एउटा लेन्थको लागि, जस्तो यहाँदेखि यहाँसम्म टेपले मेजर गर्न सक्यो भने यतिको लागि मात्र हो यो करेक्सन भनेको हाम्रो। तर हामीले त 114 नाप्नु छ, हामीले नापेको 30 मिटरको टेपले हो, 30 मिटरको टेपले नाप्यो भनेपछि त हामीले 3 टेप अनि अझै नाप्नुपर्छ नि, 30 यहाँ 90 अझै बाँकी रहन्छ भनेपछि त्यसको लागि हामीले फर्मुला कसरी लाउनु पऱ्यो भने पहिला हाम्रो यो फर्मुलामा म भ्यालु राखिदिन्छु पहिला त्यो भन्छु भने डब्लु भनेको वेट भनेको हाम्रो 9 न्युटन छ, क्वेसनमै दिएको छ 9 न्युटन। हामीले सबै न्युटनमा पुल पनि न्युटनमा युज गरिरहेको छौँ, त्यो भएर यो पनि न्युटनमा युज गऱ्यौँ। अनि एल भनेको हाम्रो के भयो त लेन्थ अफ टेप भयो 30 भयो। अनि हाम्रो यो 24 भनेको के हो त फर्मुलाको 24 हो। र हाम्रो पुल कति लगाएको छौँ त हामीले 100को लगाएको छौँ, हामीले पुल चाहिँ हामीले 100को लगाएको छौँ। यो टेन्सन अर्थात् पुल चाहिँ भन्यो भने हामीले युज गरेको 100 हो।
त्यो भएपछि हाम्रो अब म यहाँनिर एकछिन मिटर बुझाउँछु राम्ररी। अब मैले यो भने नि, यो चाहिँ वान टेप लेन्थको लागि हो। अब मैले यहाँ तिनवटा टेप लेन्थको निकाल्नको लागि तिनले मल्टिप्लाई गरिदिएँ। यहाँ तिन टेप लेन्थको लागि भनेपछि हाम्रो त्यस यहाँ 90 मिटरसम्म नाप्दाखेरिको लागि हाम्रो करेक्सन यतिमा आयो है त। 90 मिटरसम्मलाई यतिमा आयो। अब हाम्रो 90बाट हाम्रो 114 हो नि त, हामीले नाप्यो 114.095 हो हामीले मेजर गरेको टोटल। भनेपछि 90बाट योबाट 90 घटायो भने हाम्रो अझै 24.095मा हाम्रो त्यो करेक्सन लाउन बाँकी छ है त। हामीले 90 मिटरसम्म लगाइसक्यो। एउटा टेप लेन्थ भनेको 30 मिटरको लागि यो भयो र 3 मल्टिप्लाई गर्दाखेरि 90 मिटरसम्मको लागि हाम्रो करेक्सन भइसक्यो। मैले भनिसकेँ, फेरि पनि बुझ्नु कि यो चाहिँ एउटा टेप लेन्थको लागि हो है त यो करेक्सन चाहिँ। त्यही भएर तिनवटा टेप लेन्थको लागि निकाल्नको लागि मैले 3ले मल्टिप्लाई गरिदिएँ भनेको हाम्रो 90 मिटरसम्मको करेक्सन आयो। 3 टेप लेन्थ भनेको हाम्रो 90 भयो, किनकि एउटा टेप लेन्थ भनेको 30 हो, हाम्रो 30 मिटरको टेप थियो, त्यति भयो 90। अब हाम्रो बाँकी रह्यो यति 24.095। अब यसको लागि मैले सिधै अब डब्लु भनेको पहिला मैले वेट निकाल्छु है त। त्यति बाँकी रहेको लागि मेजर गर्दाखेरि हाम्रो 9/30 इन्टु 24.095 हुनुपर्ने है त। यहाँ जिरो पोइन्ट पछाडि भएको छ, 24.095। यो 9/30 इन्टु 24.095 गऱ्यो भने हाम्रो जुन बाँकी रहेको मेजर गर्दाखेरिको छ नि टेप, त्यसको वेट आउँछ कि हाम्रो। यो चाहिँ 30 मिटरकै जुन टेप छ त्यसको वेट भयो, तर हामीलाई 24.095 वालाको चाहिएको छ वेट। भनेपछि 9/30 इन्टु 24.095, 24 पोइन्ट है त, यहाँ 24.095 हो यो भनेको, 240 होइन, 24.095, अर्थात् 9/30 इन्टु 24.095 गर्दाखेरि हाम्रो यो 24.095 लेन्थको टेपको हाम्रो वेट आउँछ। त्यही भएर हाम्रो यो वेट भयो, डब्लु स्क्वायर भयो र हामीले मेजर गरेको लेन्थ चाहिँ कति हो त त्यहाँ 24.095 हो, किनकि 90 हामीले अगाडि नै मेजर गरिसकेका छौँ, त्यसको लागि करेक्सन यसमा लागिसक्यो। अब हामीलाई करेक्सन लाउनु पर्ने 24.095को लागि हो। त्यही भएर यो चाहिँ लेन्थ भयो, यो चाहिँ वेट भयो, वेटको स्क्वायर गरिदिएको है त। यो 9/30 इन्टु 24.095 भनेको हाम्रो वेट है त, त्यो बाँकी भएको टेपको। अब डिभाइड बाई 24को 24 भयो र पुल त फेरि त्यही नै हो, त्यसमा पनि लाग्यो सबैमा, भनेपछि 100 स्क्वायर। अब यो अगाडिको क्यालकुलेट गर्दा यति आयो र यो पछाडि क्यालकुलेट गर्दा यति आयो, अब दुइटैलाई जोडिदियो भने हाम्रो यति आयो करेक्सन। अब जुन चाहिँ हाम्रो स्याक करेक्सन जहिले पनि नेगेटिभ हुन्छ हामीले भनिसके, किनभने टेप यस्तो भएको हुन्छ। अब यो हाम्रो मेजर गरेको लेन्थ बढी हुन्छ, हामीलाई चाहिएको होरिजेन्टल डिस्टेन्स हुन्छ। अब योभन्दा होरिजेन्टल डिस्टेन्स जहिले पनि कम हुन्छ, त्यही भएर हाम्रो यो करेक्सन पनि नेगेटिभ हुन्छ है त, यसमा घटाउनु पर्ने हुन्छ करेक्सनलाई। त्यो भयो हाम्रो स्याक करेक्सन है त, सजिलैसँग निकाल्यौँ हामीले। अब अर्को छ हाम्रो करेक्सन फर स्लोप भन्ने छ है त। करेक्सन फर स्लोप निकाल्नु पर्यो हामीले। अब त्यसको लागि फर्मुला हामीलाई थाहा छ, एच स्क्वायर बाई 2L है त। एच स्क्वायर बाई 2L निकाल्नका लागि हामीलाई अब दुईवटा पोइन्ट बिचको हाइट डिफ्रेन्स चाहियो ए र बी बिचको, त्यो हामीलाई कति हो त थाहा छैन। दुईवटा पोइन्ट बिचको डिफ्रेन्स हामीलाई दिएकै छैन इलिभेसन डिफ्रेन्स। तर इलिभेसन डिफ्रेन्स कति कसरी दिएको छ भने हामीलाई 100 मिटरमा चाहिँ 100 मिटर टाढा गयो भने 2.5 मिटरको इलिभेसन डिफ्रेन्स हुन्छ भनेको छ क्वेसन, यहाँ क्वेसनमा दिएको छ। अब हामीले मेजर गरेको त 114.095 हो, तर हामीलाई 100 मिटरको जुन दुईवटा पोइन्ट बिच जुन लाइन गइरहेछ नि त्यो 100 मिटर जाँदाखेरि चाहिँ यतिको डिफ्रेन्स हुन्छ भनेर दिएको छ। त्यही भएर पहिला हामी जुन 100 मिटर छ त्यो 100 मिटरको लागि निकालौँ है त करेक्सन। त्यो भनेको कति भयो हाम्रो 100 मिटरको लागि हाम्रो हाइट डिफ्रेन्स कति हुन्छ अरे 2.5, त्यही भएर 2.5को स्क्वायर भयो एच स्क्वायर भनेको इलिभेसन डिफ्रेन्स 2.5ले फरक पर्छ भनेको छ 100 मिटर गएपछि। अनि 2 भनेको हाम्रो फर्मुलाको 2 भयो, एल भनेको हाम्रो अब 100 मिटरको लागि 2.5 भनेको, त्यही भएर यो लेन्थ हाम्रो 100 भयो, किनभने 100 मिटरमा हाम्रो 2.5को लेभल डिफ्रेन्स हुन्छ भने इलिभेसन चेन्ज हुन्छ भनेको, त्यही भएर 2.5को स्क्वायर भयो डिभाइड बाई 2 इन्टु एल भनेको 100 भयो। यो चाहिँ हाम्रो 0.0325 पर 100 मिटर, पर 100 मिटरमा हाम्रो यति चेन्ज हुन्छ भनेर आयो। त्यही भएर हाम्रो अब 114.095 हो हाम्रो मेजर गरेको त, त्यही भएर त्यसको लागि निकाल्नका लागि हाम्रो जुन यहाँ आएको छ त्यसलाई हामीले 114.095ले मल्टिप्लाई गरिदिनु पऱ्यो, भनेपछि हाम्रो कति आयो 0.0356546 मिटर। यो पनि नेगेटिभ हुन्छ स्लोप करेक्सन जहिले पनि, किनभने स्लोप डिस्टेन्सभन्दा होरिजेन्टल डिस्टेन्स जहिले पनि कम हुन्छ। हाम्रो नापेको यो हो र हाम्रो निकाल्नु चाहिएको चाहिँ हामीलाई यो हो, भनेपछि स्लोपबाट करेक्सन घटायो भने हामीलाई होरिजेन्टल डिस्टेन्स आउँछ है त। करेक्सन फर स्लोप पनि निकाल्यौँ, स्याक करेक्सन निकाल्यौँ, पुल करेक्सन निकाल्यौँ, टेम्परेचर करेक्सन निकाल्यौँ र करेक्सन फर एब्सोल्युट लेन्थ पनि निकाल्यौँ। अब यति गरेपछि हाम्रो टोटल करेक्सन कति हुन्छ त भनेपछि हाम्रो पहिला एब्सोल्युट लेन्थको करेक्सन कति आयो हाम्रो प्लस पोजिटिभ भइहाल्यो। अनि त्यसपछि हाम्रो टेम्परेचर करेक्सन कति छ, नेगेटिभमा छ 0.0104, नेगेटिभ 0.01049। अनि त्यसपछि हाम्रो कुन छ, पुल करेक्सन छ, यो पोजिटिभ छ 0.058, 0.058। त्यसपछि हाम्रो कुन निकालेको छौँ, स्याक करेक्सन जुन नेगेटिभ हुन्छ जहिले पनि, त्यसको भ्यालु कति आएको छ हाम्रो 0.035, 0.035 जुन जहिले पनि नेगेटिभ हुन्छ। र अर्को छ हाम्रो स्लोप करेक्सन जुन पनि जहिले नेगेटिभ हुन्छ, त्यो भ्यालु कति आएको छ 0.035। यो सबैलाई जोड घटाउ गर्दाखेरि हाम्रो माइनस 0.01894 आयो करेक्सन, टोटल करेक्सन। त्यही भएर हाम्रो अब करेक्टेड टोटल लेन्थ कति हुनुभयो त हाम्रो मेजर गरेको यति हो हाम्रो, र अब हाम्रो करेक्सन नेगेटिभ यति आएको छ भनेपछि यति नेगेटिभ अर्थात् घटाएपछि हाम्रो मेजर लेन्थ आयो है त। ल यसरी चाहिँ हामीले अब यो टेप करेक्सनको न्युमेरिकलहरू चाहिँ यसरी सजिलै गर्न सकिन्छ है त, फर्मुलाहरू थाहा भयो भने। अब मैले यहाँ फर्मुलाको डेरिभेसनहरू चाहिँ राखेको छैन, ट्याक्क ट्याक्क फर्मुलाहरू राखिदिएको छु, त्यो हेऱ्यो भने अब न्युमेरिकल गर्न मिलिहाल्छ यतिको फर्मुलाहरू थाहा भएपछि र एकछिन ध्यान दिएर मजाले हेऱ्यो भने यो यसरी नै गर्ने है त टेप करेक्सनको न्युमेरिकलहरू चाहिँ। र अब अर्को भिडियो आउँछ अब अरूमा। अब टेप करेक्सनको लागि यति भएपछि लगभग पुग्छ, यसरी नै गर्ने हो अरू पनि। ल आजका लागि यति नै है त। ल thank you everyone, thank you for watching. अब अर्को दिन चाहिँ अर्को टपिकको भिडियो आउँछ है त। ल यही इन्ट्रोडक्सन अफ सर्भेइङ कि लिनियर मेजरमेन्टकै आउँछ होला अर्को भिडियो, अब अर्को टपिकको आउँछ, चेन सर्भेइङको आउँछ कि, ल त्यही आउँछ होला है त। ल thank you everyone, thank you for watching.